दिन्छु। यहाँहरू सबैलाई धन्यवाद दिँदै आउनु सबै स्टेजमा आमन्त्रण गरौँ नेपाली लोकदोहोरी क्षेत्रका हिरो, हजारौँ हजार गीत गाइसकेका तपाईँकै लोकप्रिय कलाकार, तपाईँकै प्रिय कलाकार, मेरो प्यारो दाई खुमन अधिकारी। जोरदार ताली साथ स्टेजमा स्वागत गरिदिनु होला है तपाईँहरू सबैको तर्फबाट। Thank you.
I love you. साँच्चै राम्री। हिजोसम्म मगर ड्रेस लगाएर आएकी थिइन्, आज चाहिँ ड्रेस पनि खतरा छ। मैले यताबाट आउँदाखेरि तल यो लेगिन्स लगाएको रहेछ, पुरै कति सेताउने यिनका खुट्टा भनेको त होइन रहेछ। यहाँ नजिकबाट हेर्दा मात्र थाहा भयो। विशेष त दोस्रो चतुर्भुज माण्डवी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2074 अवलोकन गर्न भनेर आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि शिर निहुर्याएर नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार दिनुहोला। विशेष मलाई यहाँ तपाईँहरूसँग एकदमै गुनासो छ। यति दर्शक महानुभावहरू हुनुहुन्छ यताबाट यतासम्म, आहा, स्टेजमा यसरी हेर्दाखेरि पनि सबैका टाउकै टाउका देखिरहेछ। किनभने यति यो भिडभाडमा तर यहाँ रोल्पामा प्युठानतिर विशेष त हल्ला गर्ने टाइपका युवा साथीहरू कोही पनि रहन्छन्, कोही रहेनछन्। मैले फेला पारिनँ। पावरफुल साथीहरू कोही रोल्पामा कोही रहन्छन्, प्युठानमा कोही रहन्छन्, मैले देखेँ। किनभने पछाडिबाट मैले कार्यक्रम अवलोकन गरिरहेको थिएँ। एकचोटि युवा साथीहरूले सबैले हात माथि गर्नुहोस् त, कतिजना हुनुहुन्छ? यतापट्टि अलि बाहुल्यता हो कि? अब म यो कार्यक्रमका आयोजकज्यू सबैलाई हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त यो ठुलो अवसर प्रदान गर्ने आदरणीय दाजु इमान बिष्ट, यहाँलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। यत्रो कार्यक्रमको संयोजन गरिरहनु भएको छ, यहाँलाई धन्यवाद दिँदै स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक सम्मान छ, अतिथि कलाकारहरूलाई सम्मान छ, रूपा जीएम, त्यस्तै गरी हाम्रो चर्चित हास्य कलाकार दिनेश भाइलाई हृदयदेखि मेरो माया र सम्मान छ। त्यस्तै गरी हाम्रा वाद्यवादक मित्रहरू सबैजना, यहीँका कलाकारहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण यो कार्यक्रम खिचिरहनु भएका पत्रकार मित्रहरू, जुन जुन रेडियो जुन जुन टेलिभिजनले यो कार्यक्रम प्रसारण गर्छ, यहाँहरू सबैलाई धन्यवाद र नमस्कार छ। टेक्निसियन मित्रहरूलाई सम्मान छ, सुरक्षामा खटिनु भएका सबैलाई सम्मान छ। एकचोटि रोल्पामा विशेष गरेर ताली नबज्ने ठाउँ हो, मलाई थाहा छ, मलाई थाहा छ, ताली नबज्ने ठाउँ हो, हल्ला गर्ने ठाउँ पनि होइन यो ठाउँ। किनभने हात खुम्च्याएर सुन्ने ठाउँ हो, मलाई लाग्छ है, हात खुम्च्याएर गीतहरू सुन्ने ठाउँ हो। त्यसले गर्दा यो च्यालेन्ज दिनुस् कि खुमन अधिकारी स्टेजमा आउँदा बब्बाल भयो, अन्तभन्दा रोल्पामा यहाँ बब्बाल भयो भनेको सुन्न पाइयोस्, हेर्न पाइयोस्, त्यही अनुभव गरेर अन्त पनि रोल्पाको वर्णन गर्दै जान पाइयोस्, यही चाहन्छु मैले। त्यसले गर्दा यतादेखि त्यतासम्म सबैले यो कार्यक्रमको सफलताको लागि हात माथि गरेर ताली पड्काइदिनुहोस् त, कतिको जोस आउँछ। बल्ल ताली बज्यो। ताली बज्न त खुमन नै चाहिन्छ क्या, साँच्चीकै हो। अब यताका आमाहरू कता उठेको हो? बस्नुहोस्। यहाँ त जब पर्यो राति तब बुढी ताती भन्या जस्तो जब पछि जान्छ त तब कार्यक्रम जम्दै जान्छ। यहाँ आज विशेष यो महोत्सवमा सबैभन्दा उत्कृष्ट रमाइलो, सबैभन्दा खतरनाक रमाइलो भनेको आज हुन्छ। त्यसले गर्दा आज दोहोरीको घम्सा घम्सी चलाउनलाई रूपालाई मैले यहाँ दोहोरी गाउनुपर्छ है लास्टमा भनेर भनेको छु। आज दिपासा बेसीको थुप्रै नाच हेर्न बाँकी नै छ। त्यस्तै गरी मैले आज राति कति बजीसम्म बस्ने होला भन्नुहोस् त? हजुर, 5 बजे? 4 बजीसम्म भनेपछि अब 1 घन्टा। ए भोलिको म्यारो, भोलिको 4 बजी। यता के छ? यता त हामी 5 बजीसम्म बस्न रेडी छौँ भन्नुभएको छ। यता कति बजीसम्म बस्ने हो? 10। ल जिते यताबाट।
10 बजीसम्म बस्ने गरे। एकचोटि मैले पावर चेक गर्छु। विशेष त यतापट्टि एउटा हुल छ, यो अगाडिपट्टि अर्को हुल छ, यतापट्टि एउटा हुल छ है। तीन भागमा बाँडेको छु मैले। यो यतापट्टिको हुलले एकचोटि यो दुईटा हुललाई च्यालेन्ज गर्ने गरी एकचोटि जोरदार हल्ला चाहियो। देखियो, पावर देखियो। अब यो मबाट देब्रे साइडकालाई जित्ने गरी अगाडिपट्टि उभिनु भएकाले सबैजनाले एकचोटि जोरदार हल्ला गर्नुहोस् त। कता जित्यो? यता त खै सबै पानी मरुवा जस्ता छन्, हल्ला गर्लान् जस्तै लागेन। ल त एकचोटि यो च्यालेन्ज फेरि यो दुईटा ग्रुपलाई जित्ने गरी सबैजनाको हल्ला चाहियो। नपत्याउने खोलाले बगाउँछ भनेको यही हो। साँच्चीकै कहाँबाट आवाज आउला र जस्तो थियो, यताबाट त झन् चर्को आवाज आयो मेरा बाबै। ल अब चाहिँ नाच्ने कि सुन्ने? खुमन अधिकारी स्टेजमा चढेर गीत गाउँदाखेरि स्टेजमा मात्र नभएर जतापट्टि बढी नाचेको ग्रुप छ त्यता भित्र बिचमा छिरेर गाउने चलन छ। कतापट्टि आएर गाउँ? यता कि यता? ल, ल, यता त बसेका बुढीहरू पनि यता, यता, यता जोस त आउँदो रहेछ त। सबैले यता, यता। ल ठिक छ, जतापट्टि नाच्नुहुन्छ म त्यतैपट्टि आउँछु। खुमन अधिकारी स्टेजमा आइरहँदाखेरि खुमनले गाएका गीत कुन कुन होलान् भन्न पनि लाग्न सक्छ। यहाँ टक्कै घाम स्टेजमा पर्यो, मलाई चस्मा खोलेर हेर्न मन लाग्यो सबैजनालाई। कालो चस्माले हेर्दा सबैको अनुहार कालो देखिँदो रहेछ। त्यसले गर्दा यहाँहरूलाई मैले गाएका गीतहरू यहाँहरूले अत्यन्तै रुचाउनु भएको छ। कुन कुन गीत हुन् त भन्ने लाग्न सक्छ। खुमन अधिकारी नाम पनि सुनेको हो, गीत पनि सुनेको हो, तर खुमनले नै गाएको हो भन्ने पनि लागेको थिएन भन्ने पनि हुन सक्छ। त्यसले गर्दा सुरुवातमा नरौ भन्ने हजारौँ भेटियो रुवा एउटैले मनको देउतैले, कतिले सुन्नु भएको छ? सुन्नु भएको छ, धेरैले सुन्नु भएको छ। त्यस्तै बिस्तारै ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। ए सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्ने काहीँ हो कि त जोबान अर्कैको हो भन नत्र मलाई चाहियो भन्ने गर्थे बाले काले काले, यही कालेलाई कोही कोहीले मन पराउन थाले। सँगै गाउनुहोस् है एउटा गीत। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भेटै। यस। अनि त्यस्तै गरी हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। सुन्नु भएको छ? अब यहाँ दिदीबहिनीहरू देख्दाखेरि फेरि मलाई तीजको पनि झल्को आएको छ। तीजका गीत गाउने पुरुष कलाकार अलि धेरै गीत गाउने यही काले हो। साँच्चै मैले ए सुनाइदिउँ। आज त भेट्न आउँदिन है कालुदेखि लिएर ए भँगेरी चरीले मैदानमा लरी लरर, अत्यन्तै हिट बनाऊ। तीज गीत भनेपछि दिदीबहिनीहरूलाई पनि परार ताली बजाउन मन लाग्छ। आमाहरूलाई रतेौली गाउन आउँछ? मलाई त रतेौली गाउन पनि आउँछ, गाइदिउँ? ए हाम्रा गाउँतिर है, स्याङ्जा, मेरो घर चाहिँ स्याङ्जामा है। हाम्रा गाउँमा चाहिँ कस्तो रतेौली गाइन्थ्यो भने आमाहरूलाई, ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे। आमालाई थाहा रहेछ, त्यहाँ बिचमा सँगै गाउनु भएको छ, हैन? ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। यस्ता गीतहरू गाउँथे साँच्चीकै। आमाहरूलाई थाहा छ, पो मस्किया खान बुढीहरू अगाडि मेरा बाबु दाँत रहन्छ, गिजा मात्र देखाए। अब उफ्रिने साथीहरूको लागि मैले विशेष त एउटा नयाँ गीतबाट सुरु गर्न चाहन्छु। पछिल्लो समयमा मैले गाएको गीत, म आफैले बनाएको, म आफै गाएको र खुमन अधिकारी आफै म्युजिक भिडियो पनि म आफै खेलेको छु। यो गीत एल्बम रहेको छ तल परिन्न। सबैको हात हातमा मोबाइल छ, सबैको घर घरमा नेट छ। त्यसले गर्दाखेरि यो घरमा गएर हेरिदिनु होला। जा केटा जा जुठा भाँडा मस्का, चल केटा चल जाँतो पनि दल, आफ्नो काम गरेर तल परिन्न। यो गीत गाउनेछु, आफ्नो काम गरेर तल परिन्न। एउटा गीत पछिल्लो समयमा आएको, युट्युब भ्युअर्स अत्यन्तै राम्रो भएको, त्यही ट्र्याक बजाइदिउँ। ल आयो है, ठुलो है, ठुलो ठुलो है, सबैले है, यता पनि। आज हो रोलपाला है, सबै है। आफ्नो कामलाई घृणा गर्ने आफै पछि पर्छन्, राम्रो सोचाइ हुनेहरू राम्रै काम गर्छन्। हो कि होइन? ए, आफ्नो कामलाई घृणा गर्ने आफै पछि पर्छन्, राम्रो सोचाइ हुनेहरू राम्रै काम गर्छन्। खानालाई पाएसी भोकै मरिन्न। जा केटा जा, जुठा भाँडा मस्का, चल केटा चल, जाँतो पनि दल। जा केटा जा, जुठा भाँडा मस्का, ए चल केटा चल, जाँतो पनि दल। आफ्नो काम गरेर तल परिन्न, आफ्नो काम गरेर तल परिन्न, आफ्नो काम गरेर तल परिन्न। यतापट्टि युवा साथीहरू अलि जोसिला मैले देखेको छु। हस्, यो हो नि त, पछाडिको ग्रुप है। ल है। अझ एकदम बबाल रमाइलो गर्नुपर्छ। यता पनि अलिअलि सुरु भएको छ नाच्न, उफ्रिनलाई। अब यो कास्टिङ मात्रै हो है ल। आहा, ल है। जोइटिङ्ग्रे नामर्द भनी कसले दोष लाउँछ? दैलो कुचो ढिकी जाँतो मलाई पनि आउँछ। हो कि होइन? ए दैलो कुचो ढिकी जाँतो मलाई पनि आउँछ। जोइटिङ्ग्रे नामर्द भनी कसले दोष लाउँछ? खानालाई पाएसी भोकै मरिन्न। जा केटा जा, जुठा भाँडा मस्का, चल केटा चल, जाँतो पनि दल। जा केटा जा, जुठा भाँडा मस्का, ए चल केटा चल, जाँतो पनि दल। आफ्नो काम गरेर तल परिन्न, आफ्नो काम गरेर तल परिन्न, आफ्नो काम गरेर तल परिन्न। Thank you so much. यो चाहिँ तपाईहरुलाई यो नयाँ गीत थोरै कास्टिङ मात्र, अब घरमा गएर हेर्नु होला यो गीतको म्युजिक भिडियो। अब चाहिँ नाच्ने हो, बुरुक बुरुक उफ्रिने हो। अनि अब खुमन, म तल झरेर पनि यहाँहरूलाई नचाउन चाहन्छु सँगै है। बच्चा फेला परेको, बुवाआमा हराएको सूचना हजुर। बच्चालाई लिएर आएर बाबुआमा यसरी कुनातिर पस्न पाइन्न हजुर। यो बच्चा कसको बच्चा हो? यो स्टेजमा रहेको छ हाम्रै निगरानीमा हजुर। यहाँ जसको हो स्टेजमा सम्पर्क गर्नुहोला। बच्चालाई यसरी लावारिस रूपमा नछोडिदिनु होला। अब चाहिँ नाच्ने हो कि होइन? यता त हो अरे, पछाडि नाच्ने हो कि होइन? नाच्ने होइन? यता के छ?
यो भिडियो खिच्ने होइन, अब नाच्ने उफ्रिने है। रोल्पामा कहिल्यै नभएको रमाइलो आज हुनेछ। श्री पञ्चमीको दिन हो। आज खुसी हुने मान्छे सधैँभरि खुसी भइरहन्छ। निराश भएर हात खुम्च्याउनेको त शरीरका अङ्गहरू सबै खुम्चिया खुम्च्याइ गर्छन्। त्यसले गर्दाखेरि रमाइलो गर्नुपर्छ है। ल, अबको लागि मेरो फोल्डरको 5 नम्बर ट्र्याक बजाइदिनु होला। मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि, झ्याउरे गीत मजाले नचाउन चाहन्छु। ल।